मैले बोल्नै पर्छ।
होइन, मन्त्रीले दिनुहुन्छ।
यहाँ यहाँ सुन्नुहोस्, यहाँ म बोलिहाल्छु, यति अधिकार त पाउँ न। के भयो त मिटिङमा आएर अलिकति लागेको कुरा काटिसकेपछि थप्ने कुरा अधिकार पाउँदैन, म बैठक नबस्ने त अर्थ के हुन्छ?
होइन, त्यो छैन, तपाईँले कुरा राखिरहनु भएको छ मान्यज्यू, फेरि कुरा कुरा भन्नु न।
यहाँ राखिसक्छु, तर फरक विषय आयो नि त। मलाई इमोसनल नबनाउनुहोस्, बिस्तारै मैले राख्छु, बुदामा राख्छु, इमोसनल नबनाउनुहोस्।
तर अब तर के हो भने समय दिएको छ, डाइरेक्ट इन्टरेक्सन जवाफ आउँछ।
सभापतिज्यू, मैले सवालको जवाफ गर्नु खोजेको नि होइन, दोहोरी खेल्न पनि यहाँ चाहेको छैन।
ल ल।
अथवा छतबाट हान्यो भन्ने जस्ता कुराहरू जुन उठेका छन्, यी सबै हिजो हाम्रो पत्रकार सम्मेलन पनि भइसकेको छ, त्यहाँ देखाएका छौँ। कहिले पनि ग्यास हान्दा हामी सेक्युरिटीलाई हामीलाई थाहा भए बमोजिम अहिलेसम्म ग्यास माथिबाट तल हान्ने होइन, ग्यास तलबाट माथि हान्ने हो र माथिबाट हान्दा धुवाँ माथि निस्किन्छ। त्यो धुवाँलाई चाहिँ फोटो खिच्दाखेरि हामीले सूर्यलाई समातेर फोटो खिच्छौँ, तर सूर्य समात्या हुन्न, त्यस्तो खालको बनाएको हो, त्यहाँ माथिबाट हान्नेको होइन। त्यो कुरा क्लियरली छ, त्यो चाहिँ मेरो त्यो टेक्निकलबाट पनि त्यो आएको छ। र अर्को विषय, मञ्चमा ग्यास हानेको छैन। यता मैले अघि राखेँ, जुन ठाउँमा चाहिँ त्यहाँ अराजक झुन्डहरूले अलिकति त्यहाँ उहाँलाई फर्काउने क्रममा त्यहाँ भयो, त्यो ग्यास त्यहाँ पुगेको।
सरकारले कमसेकम तस्करीको चेन ब्रेक गर्ने काम गर्यो एउटा भए पनि भन्ने रूपले हेर्ने भन्ने कुरा।
चेनै पुरै तोड्यो र।
चेन भनेको लामो हुन्छ, त्यसको एउटा कडी टुट्यो नि,
त्यो चाहिँ
त्यसले एउटा कडी टुट्ने बित्तिकै अर्को कडी पनि टुट्न सक्ने भयो। जे होस् चेन नै रहेछ नि त।
मेरो विश्लेषण सुन्नुहुन्छ। 15 गतेको घटना पहिलेका राजाको भूपू राजा ज्ञानेन्द्र शाहको उक्साहटमा भएको सफ्ट कुको प्रयत्न हो। यसको क्यारेक्टर के हो? यसको क्यारेक्टर कुनै संवैधानिक प्रक्रिया होइन। सिद्धिन्ला मेरो संवैधानिक प्रक्रिया होइन, यो सफ्ट कुक हो। सिंहदरबार कब्जा गर्ने, नारायणहिटी कब्जा गर्ने, संसद कब्जा गर्ने, त्यही न हो। अनि सरकारले के हेरेर बसेको? दुर्गाले त सार्वजनिक रूपमा बनेको त जे जे पाइन्छ हात हतियार सब लिएर आऊ भनेर भाषणै गर्दै हिँडेको छ। त्यसरी हिँड्दै बोल्दै गर्दा पनि छुट दिनुपर्ने हो।
अझ यहाँ पनि आयो, बढी बल प्रयोग गर्यो, कम बल प्रयोग गर्यो, युज अफ फोर्सको कुराहरू। कम गर्दा किन कम गर्यो, बढी गर्दा किन गर्यो भन्ने त उठ्छ। तर मान्यज्यूहरूले यहाँ अघि राखेको विषयमा किन त्यो गाडी चाहिँ त्यसरी आउँदा त्यसलाई चाहिँ त्यही टायरमा गोली हान्न नहानेको भन्ने, टायरमा गोली हान्नै परेन। त्यहाँ चाहिँ हाम्रो कमान्डो त्यहाँ खटेकोले मुड्कीले हानेर सिसा फोडेको पनि त्यहाँ देखिएको छ नि, गाडीमा मुड्कीले हानेर सिसा फोडेको छ। मान्यज्यूले मेन मान्छे को हो, त्यो मान्छे गाडी कुदाउने कहाँ हो, यो कसो हो भन्ने विषय हो। अब जो मान्छे आपराधिक कार्यमा गर्नका लागि उस्कावट गर्छ भने ऊ मलाई गिरफ्तारी दिने अवस्था त नरह्यो, ऊ भागेको अवस्था भयो। भागेको अवस्थापछि हामीले हेऱ्यौँ, हामीले टेक्निकली हेर्ने विषय भयो, टेक्निकली पनि हेऱ्यौँ, म्यानुअली पनि हेऱ्यौँ। टेक्निकली र म्यानुअली हामीले त्यो रातभरि हेऱ्यौँ, तर स्टेप बाई स्टेप अब भागेको अवस्थाहरू छ। भागेको अवस्था हुँदा पनि हामी चुप लाएर बसेको अवस्था छैन। उहाँ विरुद्ध पनि यो अपराधमा मुद्दा चलाएर यो जाहेरी प्रतिवेदन जाहेरीबाट चलेको अवस्था छ भने उहाँको खोज्नका लागि ती मान्छे को हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी संयन्त्र लागेको छ। मैले यति जाहेर गरेँ।
आयोजक को हो थाहा छ, दुरुत्साहन कसरी गर्यो थाहा छ, उस्काट कसरी गर्यो थाहा छ, कुन घर जलाइयो थाहा छ, कसरी मान्छेलाई जलाएर मारियो थाहा छ, कुन कुन पार्टी कार्यालयमा ढुङ्गा हानियो थाहा छ, आगो लगाइयो थाहा छ, कुन कुन सञ्चार गृहमा आक्रमण गर्यो थाहा छ, त्यसमा को को मान्छे संलग्न थिए भन्ने कुरा पनि केही थाहा भइसकेको छ, केही थाहा गर्न बाँकी छ, त्यसको छानबिन अनुसन्धान भइरहेको छ। त्यसो भएको हुनाले यो एउटा नितान्त आपराधिक घटना, यो राजनीतिक घटना होइन। म एकचोटि फेरि करबद्ध रूपले प्रार्थना गर्न चाहन्छु माननीय सभापति मार्फत यो सम्मानित समितिमा, यो आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ।
पत्रकारको रेस्क्यु गर्न सकेन भन्ने कुरामा यसो पनि मैले जाहेर गर्छु। एकजना पत्रकारज्यूसँग मलाई फोन गर्नुभएको थियो, 3:45 गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। त्यसपछि उहाँले अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47 मैले कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेसाको टोली थियो, त्यहाँ नेपाल प्रहरीको। हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, के अरे फेरि देखेन।
फेरि अर्कोचोटि ऊ एक्लै नछ कि भन्ने एक्लै गयो, धुवाँ त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो सिनेमा मलमा, त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन। हामीले ठ्याक्कै स्कर्ट गरेर ल्याउने हो, हजुरले भने जस्तै त्यो चाहिँ आन्दोलन हो भने त्यहाँ चाहिँ स्कर्ट गरेर रिक्वेस्ट गरेर ल्याउन सक्ने अवस्था थियो। त्यो आन्दोलन मात्रै नभएर अलिकति भड्काउपूर्ण भएको कारणले वाटर क्यानन दमकललाई नै चाहिँ आगो लगाउने हिसाबले गर्दा त्यो ज्यान हामीले बचाउन पनि त्यहाँ सकिएन। होइन भने प्रहरीले कोही पनि हामीले सशस्त्र प्रहरी बलकै हेर्दाखेरि सब उद्धार गर्नलाई भदौको बाढीमा, त्रिशुलीमा होस्, नारायणीमा होस्, गोकियोको लेकमा होस्, जङ्गलमा होस्, सुरक्षा फौजले मृतकको शव उद्धार गर्न आफ्नो ज्यान माया मारेको अवस्था छ भने त्यो ज्यान त जिउँदै छ भने खबर आएपछि हामी नजाने भन्ने प्रश्नै हुन्न। हामी गएको, त्यहाँ विपदको टिम पनि त्यहाँ गएर चाहिँ खटिएको गरेको थियो।
त्यहाँ अरू कुनै पनि झडप नहोस्, किनभने त्यो दिनमा समाजवादी मोर्चाको पनि विभिन्न ठाउँबाट र्याली निस्केको अवस्था थियो। समाजमा यो राजावादी जुन आन्दोलन भनिएको छ, यहाँ 29 26भन्दा बढी 39भन्दा बढी विभिन्न छन्, त्यहाँ समूहहरू छन्। ती समूहहरूले विभिन्न ठाउँबाट निकालेका जुलुस जस्ता साना साना जुलुसहरू मञ्च पनि बनाएको अवस्था छ। सबै भएको अवस्थामा हामीले त्यसै अनुसार सुरक्षा तैनात गऱ्यौँ, हाम्रो रणनीति अनुसार गऱ्यौँ। हाम्रा सूचनाहरू प्राप्त भएका सूचनाहरू तत्काल बसिकन हाम्रो केन्द्रीय सुरक्षा समिति, केन्द्रीय सुरक्षाको कमान्ड र जिल्लाको कमान्ड समेत बसेर अगाडि बढाएकै हो। शान्तपूर्वक गर्छु भनेर राखेको आन्दोलन अथवा प्रदर्शन अथवा जे भनौँ, त्यो चाहिँ एकैचोटि अराजक भिड, हिंसा, अपराधिक कार्य, लुटपाट, त्यसपछि तोडफोड, आगजनीमा जब उत्रियो, त्यो उत्रिएपछि प्रहरीहरूलाई त्यहाँ चाहिँ अब यो हाम्रो स्ट्राटेजी अनुसार अगाडि बढ्नका लागि त केही चुनौती त्यहाँ फिल्डमै पनि पर्यो। यो अघि हजुरहरूले उठाएकै विषयहरूलाई मैले यो कुरा नै राखेँ मैले। तथापि नेपाल प्रहरी सीमित स्रोत साधनभित्र रहेर, नेपाल प्रहरी मात्र नभएर अघि सशस्त्र हिसाबले पनि भने जस्तै हामी सीमित स्रोत साधनभित्र रहेर त्यसमा अधिकतम रूपमा लचक भएर कमभन्दा कम क्षति हुने गरी हामी अगाडि बढ्ने भन्ने हिसाबले हामी बढ्यौँ। यति गर्दा गर्दै पनि त्यस आन्दोलनमा त्यसतर्फ अराजक स्थिति भयो, यो के के भयो भन्ने कुरा धेरै आइसकेको छ। मैले राखेँ 55जना नेपाल पुलिसका त्यहाँ खटिएका प्रहरीहरू, अधिकृतहरू घाइते भए। सशस्त्र प्रहरीको 25 जना अहिले पनि उपचाररत, 2 जना त हस्पिटलमा हुनुहुन्छ। त्यसो भए प्रदर्शनकारीतर्फ पनि हामीले सिलसिलेवार बल प्रयोग गरेका, त्यहाँ वाटर क्यानन गर्ने, सम्झाउने बुझाउने, माइकिङ गर्ने, के के गर्नुपर्ने हो सबै फिल्ड कमान्डरले सोही अनुसार गरेर फिल्ड कमान्डरले नै त्यहाँ बल प्रयोग गर्नुपर्ने अवस्था आयो। आगजनी हुन्छ, तोडफोड हुन्छ, लुटपाट हुन्छ भने त्यहाँ चाहिँ प्रहरीले त गर्यो। तर अझ यहाँ पनि आयो, बढी बल प्रयोग गर्यो, कम बल प्रयोग गर्यो, युज अफ फोर्सको कुरा हो। कम गर्दा किन कम गर्यो, बढी गर्दा किन गर्यो भन्ने त उठ्छ। तर मान्यज्यूहरूले यहाँ अघि राखेको विषयमा किन त्यो गाडी चाहिँ त्यसरी आउँदा त्यसलाई चाहिँ त्यही टायरमा गोली हान्न नहानेको भने टायरमा गोली हान्नै परेन। त्यहाँ चाहिँ हाम्रो कमान्डो त्यहाँ खटेकोले मुड्कीले हानेर सिसा फोडेको पनि त्यहाँ देखिएको छ नि, गाडीमा मुड्कीले हानेर सिसा फोडेको छ। र त्यो चाहिँ फेरि त्यो सुरक्षा घेरा भनेको हामीले कस्तो घेरा हो, म मान्यज्यूहरूलाई जाहेर गर्छु। हाम्रो आइसिसी जुन छ त्यसलाई चाहिँ निषेधित क्षेत्र भनेर जिल्ला प्रशासन कार्यालयले निषेधित क्षेत्र तोकेको छ। तोकेको निषेधित क्षेत्रमा कहाँसम्म जान पाउने हो त भन्दा त्यहाँ चाहिँ नापीसम्म, त्यो मिन भवनको उकालोको नापीसम्म त्यहाँ हाम्रो ठुलो कर्डन छ, त्यहाँ सशस्त्र प्रहरी क्षेत्र हाम्रो छ। जसरी यताबाट जाँदाखेरि एभरेस्ट होटेलभन्दा अलि माथि जसरी कर्डन हुन्छ, त्यो निषेधित क्षेत्र भनेर एकैचोटि उहीँ लगेर म पुल पारी नै निषेधित क्षेत्र त भनेको थिएन पनि। निषेधित क्षेत्र कहाँ थियो भन्दा निषेधित क्षेत्रको पुरा हाम्रो चाहिँ नि त्यो कर्डन भनेको त्यहाँ थियो। तर त्यो जुन ठाउँ पुल छ, त्यो मिन भवनको पुल छ उता बानेश्वर तिनकुनेको पुल, त्यो पुलको अगाडिपट्टि एउटा कर्डन राखेको थियौँ। अर्को कर्डन चाहिँ हामीले पुलको फेरि पारिपट्टि वारिपट्टि राखेको थियौँ, किनभने त्यहाँबाट अझै त्यहीँबाटै कन्ट्रोल गरौँ भनेर। त्योभन्दा उता त हाम्रो छँदै थियो, मेन ठाउँ त हाम्रो छँदै थियो। तर त्यहाँबाट गाडीसहित, अब गाडी यसरी आयो कि बुलेट जस्तो गाडी आयो, त्यस्तो आउँछ भन्ने हामीलाई थाहा पनि थिएन। त्यो हामीले एजम्सन गरेको पनि थिएन। मेरो 29 वर्षको जागिरमा पनि मैले सोचिनँ कुनै पनि कसैले पनि गाडी त्यसरी, हामी पनि गाडी चलाउँछौँ, किरा पनि नमानी हेर्छौँ। तर यस्तो बुलेट गाडी आयो जुन गाडीले प्रहरीलाई मार्ने किसिमबाट आयो, तर हाम्रो कमान्डोले त्यहाँ नियन्त्रणमा लियो, गाडीबाट उहाँलाई झार्यो, मलाई झारेछ। र गाडीबाट झारिसकेपछि हाम्रो पहिलो काम त के हो भने स्वीकृति लिएको छ, कार्यक्रम गर्ने भनेको छ भने मञ्चसम्म लानु पऱ्यो नि त। त्यहाँबाट हामीले मञ्च पठाएको हो।
तर त्यो मञ्च पठाउने भन्दा अगाडि नै हो, उनी मान्छे आउनुभन्दा अगाडि नै त्यहाँ चाहिँ पशुपति खड्का, सन्तोष राजावादी, अब समूहका मैले कुरा गरेँ, धेरै समूह छ, मान्छेहरूलाई त्यो जाहेरै छ। त्यसपछि त्यहाँ चाहिँ नि झडप झडप हुने, प्रहरीसँग मुकाबिला गर्ने, एक थरी चाहिँ नि मञ्चमै बसेर चाहिँ त्यहाँ विभिन्न उत्तेजक भाषणहरू गर्ने, मञ्चमा बसेर भाषण पनि भइराखेको थियो। त्यसपछि त्यहाँ केही अश्रु ग्यास चलेको हो। कहाँ चल्यो भन्दाखेरि यो पुलभन्दा पारिपट्टि, जुन चाहिँ मिन भवनको पुलको पारिपट्टि, अहिले हामीले यहाँभन्दा उतापट्टि भनौँ, पूर्वपट्टि, त्यहाँबाट भएपछि हामीले उहाँहरूलाई भित्र मञ्चमा पुर्याएकै हो। अब अश्रु ग्यास त हान्नुपर्ने अवस्था अर्को ग्रुप आयो त्यहाँ, त्यहाँ त झुन्ड झुन्ड थियो त्यहाँ त। त्यसपछि अघि सशस्त्र प्रहरीको हिसाबले भने जस्तै त्यो भिड, त्यो जुन प्रदर्शन गर्छु शान्तपूर्वक भनेकोमा 40 जना 40 जनाको टुकडी भएर, टुक्रा टुक्रा भएर अराजक गतिविधिमा लागेर तोडफोड आगजनी हुन्छ। त्यहाँका घरहरू यसको घर यो त्यसको घर भन्ने आयो। प्रहरी हिँड्यो त्यहाँ पनि, नगएको होइन, प्रहरी घाइते भएर पनि त्यहाँ हिँडेको छ। हामीले हाम्रो मजबुती त्यो निषेधित क्षेत्रमा त हाम्रो त्यहाँबाट त अर्को ठाउँमा पठाउन सक्ने अवस्था पनि रहेन। त्यसपछि अरू ठाउँमा हामीले गर्दै जाँदा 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 त्यहाँ अब पछि मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। त्यहाँ के चल्यो भने मैले मान्छेहरूलाई जाहेर गरेँ। अब अघि सशस्त्रको हिसाबले त राखिसक्नुभयो, हाम्रो तर्फबाट हुन त हिजो आइ पनि सकेको थियो। त्यहाँ हामीले आइसकेको कुरालाई मैले राखिनँ, यो सबै हाम्रो सिलसिलावार बल प्रयोग भयो, बल सिलसिलावार बल प्रयोग पनि भयो। यी सबै बावजुदमा त्यो मान्छे कसरी
म्याद नआएको टियर ग्यास भनेको के हो त्यो पनि प्रश्न।
हजुर
म्याद नआएको टियर ग्यास।
अब यस्तो छ हजुर, त्यसमा चाहिँ ग्यास सेल हामीले 864 सेल गऱ्यौँ, त्यसपछि अरू अरू विभिन्न गऱ्यौँ। अब म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यहाँ जानकारी भएन, म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने? त्यो त कानुन सम्मत रूपमा त्यो हामीसँग भएकालाई डिस्ट्रोय गर्नुपर्छ, त्यो त नष्ट गर्नुपर्छ। नष्ट नगरेको हामीसँग मौजातमा रहेकोलाई म्याद नआएको भनेर अब कहाँबाट कसरी आयो? तर हामीले हानेको ग्यास सेल म्यादभित्रको छ भन्ने मलाई लाग्छ, हामीले नष्ट गरेका छैनौँ। मेरो रेकर्डमा देखिन्छ यति ग्यास सेल भनेर। त्यसपछि यी सबै भइसकेपछि अब हामीले अराजक घटनामा लाग्ने तोडफोड, आगजनी, लुटपाट सारा हुन त त्यो जडीबुटीले के गल्ती गरेको थियो, त्यहाँ त तिनीहरूको कार्यक्रम थिएन नि, भाटभटेनीमा के थियो र त्यहाँ त थिएन नि। हाम्रो लागु औषधको ब्युरो अफिस जलाउने अवस्था आयो, लागु औषधको गाडी जल्यो र त्यहाँ अघि कसरी जस्टिफाई गर्नुहुन्छ सबिन महर्जनको भन्ने विषयमा त्यहाँ त्यत्तिकै हानिएको होइन गोली, त्यो त्यहाँ पनि लागु औषधको गाडी जलेको छ, लागु औषध ब्युरोलाई जलाउनको लागि त्यहाँबाट थप मद्दत मागेको छ, कोटेश्वर चौकी जलाउनलाई त्यहाँनिर त्यहाँ तयारी छ, सबै आगो झोस्ने गरी त्यहाँ झुम्रामा हालेर मट्टेलमा हालेर हिँडेको अवस्था छ। तर अब त्यसपछि भाटभटेनीमा त्यो थप मद्दत मागिरहेछ, त्यति मात्रै नभएर जिल्ला अटर्नीको गाडी जलिरहेछ, त्यसपछि लगेर अरू पार्टी अफिसहरूमा तोडफोड छ, नेताहरूको घरमा ढुङ्गामुढा भएको छ, प्रहरीलाई जानु पऱ्यो क्लियर गरेर जाने क्रममा त्यहाँ चाहिँ बल प्रयोग भएको हो र त्यहाँ मृत्यु भएको हो, दुःखद घटना हो, मृत्यु भएको छ। त्यो किसिमले मैले जाहेर गरेँ। र त्यसपछि जडीबुटीमा त त्यहाँ त केही पनि थिएन नि त, जडीबुटी त धेरै टाढाको विषय हो नि त। त्यो जडीबुटीमा आगो लागि भएको छ, त्यो डिपोमा चाहिँ पेट्रोलको डिपो नजिक चाहिँ एयरपोर्टमा चाहिँ आगो जाने गरेको छ भने अराजक झुन्ड झुन्डमा 40-50 जनाको 30-40 जनाको झुन्ड झुन्डमा गएर यो गरेको अवस्था छ। त्यसपछि पक्राउको कुरा त पहिला त हामीले यसलाई स्थिति कन्ट्रोलमा लिने, त्यसलाई स्थिति कन्ट्रोलमा लिनका लागि त कर्फ्यू समेत लागेको अवस्था छ। कर्फ्यू समेत अगाडि लागेर स्थिति कन्ट्रोलमा लिएर आइसकेपछि त्यहाँका घाइतेहरूलाई रेस्क्यु गरिसकेपछि सबै गरेर जाँदा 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 अब मानिस पक्राउ त्यसपछिको हाम्रो नेक्स्ट फेजमा गयो। मानिस पक्राउ गर्ने क्रममा कुल पक्राउ सङ्ख्या 161 जना पक्राउ भए, जुन अघि मान्यज्यूले राखिबक्सेको थियो। सिभिलहरू कहाँ गए, यो कहाँ गए, सबै सिभिलहरूले पक्रेको हो, यो युनिफर्मवालाले पक्रेको होइन। त्यसै दिनमा हामीले 161 जना मानिस पक्राउ गरेका छौँ र त्यसमध्ये पुरुष 149 जना, महिला 12 जना। यसमा हामीले जिम्मा जमानीमा छोड्यौँ 94 जना, पुरुष 90 जना, महिला 4 जना गरी। अहिले मुद्दा दर्ता भएको कुरा पनि मैले जाहेर गर्दछु। मुद्दा पनि राजद्रोहमा एउटा मुद्दा छ भने आपराधिक उपद्रोहमा अर्को मुद्दा छ। त्यो मुद्दामा म्याद थप पहिलोपटक 5 चोटि 5 दिन भयो, हिजो मात्रै 7 दिनको लागि म्याद थप भएको छ। अब हामी 28 गते फेरि अदालतमा लिएर जान्छौँ। विषय अदालतमा गएको छ र जति पनि क्षति भएको छ, 39वटा गाडी क्षति भएको छ, धेरै धनजनको क्षति भएको छ, जन त दुई भयो, अरू घाइतेहरू पनि भए। त्यसैले यी सबैको हकमा प्रहरीले अनुसन्धानका दायरामा ल्याएर त्यसमा संसदले बनाएको कानुन बमोजिम त्यो कानुनमा रहेर हामी अगाडि बढिरहेका छौँ। यसमा राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत 20 जना, आपराधिक उपद्रव कसुर अन्तर्गत चाहिँ 58 जनाको चाहिँ म्याद थप भएर अनुसन्धान चलिरहेको छ। त्यहाँ ठुलो अनुसन्धान टिम हामीले मजबुत अनुसन्धान टिम बनाएर फ्याक्ट फाइन्डिङ्स गर्ने किसिमबाट हामी कुल चाहिँ अहिले राज्य विरुद्धको अपराध र सङ्गठित अपराध सम्बन्धी कसुरमा 20 जना म्याद थप गरेर चलाएका छौँ र आपराधिक उपद्रव कसुर अन्तर्गत 58 जनालाई मुद्दा चलाएका छौँ।
कुल अहिले कति छ अरे कुल? जम्मा 78 जना।
20 जना र 58 जना
78।
मुद्दामा हाम्रो म्याद थपेर हिरासतमा छ।
ठिक छ, ठिक छ। कुल समातियो, मूल समातिएन।
मूल समात्नका लागि पनि मैले मान्यज्यूलाई जाहेर गरेँ। यसको लागि पनि मान्य गृहमन्त्रीज्यूले यो मुद्दाकोमा पनि फ्याक्ट, त्यसमा चाहिँ नि इभिडेन्स बेस्ड फ्याक्टमा त्यो समातिएकाहरूले पनि कसले कति कुन कुन कसुर गरेको, प्रचलित कसुर कसरी छ, त्यो अनुसारको हरेक इन्डिभिजुअलको कसुरमा हामी अगाडि बढेका छौँ। हाम्रो चाहिँ मुद्दाका अनुसन्धान अधिकृतहरू सरकारी वकिलसँग टाइअप भएर डे टु डे त्यहाँ गएर हामीले यो चाहिँ काम गरिरहेका छौँ। रह्यो अब मान्यज्यूले मेन मान्छे को हो, त्यो मान्छे गाडी कुदाउने कहाँ हो, यो कसो हो भन्ने विषय हो। अब जो मान्छे आपराधिक कार्यमा गर्नका लागि उस्कावट गर्छ भने ऊ मलाई गिरफ्तारी दिने अवस्था त नरह्यो, ऊ भागेको अवस्था भयो। भागेको अवस्थापछि हामीले हेऱ्यौँ, हामीले टेक्निकली हेर्ने विषय भयो, टेक्निकली पनि हेऱ्यौँ, म्यानुअली पनि हेऱ्यौँ। टेक्निकली र म्यानुअली हामीले त्यो रातभरि हेऱ्यौँ, तर स्टेप बाई स्टेप अब भागेको अवस्थाहरू छ। भागेको अवस्था हुँदा पनि हामी चुप लाएर बसेको अवस्था छैन। उहाँ विरुद्ध पनि यो अपराधमा मुद्दा चलाएर यो जाहेरी प्रतिवेदन जाहेरीबाट चलेको अवस्था छ भने उहाँको खोज्नका लागि ती मान्छे को हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी संयन्त्र लागेको छ। मैले यति जाहेर गरेँ। समात्नका लागि अब कति दिनमा समात्ने भन्ने विषय जुन दिनमा पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुन दायरामा पनि लिएर आउँछौँ।
कति
यति मैले प्रतिबद्धता पनि जाहेर गरेँ।
अब चिफ साहब जो दिन समातिन्छ त्यो दिन पक्राउ भएको मानिन्छ नि।
यो यति राखेँ। अरू विषयहरू मञ्चमा चाहिँ टियर ग्यास प्रयोग भयो अथवा छतबाट हान्यो भन्ने जस्ता कुराहरू जुन उठेका छन्, यी सबै हिजो हाम्रो पत्रकार सम्मेलन पनि भइसकेको छ, त्यहाँ देखाएका छौँ। कहिले पनि ग्यास हान्दा हामी सेक्युरिटीलाई हामीलाई थाहा भए बमोजिम अहिलेसम्म ग्यास माथिबाट तल हान्ने होइन, ग्यास तलबाट माथि हान्ने हो र माथिबाट हान्दा धुवाँ माथि निस्किन्छ। त्यो धुवाँलाई चाहिँ फोटो खिच्दाखेरि हामीले सूर्यलाई समातेर फोटो खिच्छौँ, तर सूर्य समात्ने हुन्न, त्यस्तो खालको बनाएको हो, त्यहाँ माथिबाट हान्नेको होइन। त्यो कुरा क्लियरली छ। त्यो चाहिँ मेरो त्यो टेक्निकलबाट पनि त्यो आएको छ।
जिज्ञासा।
र अर्को विषय, मञ्चमा ग्यास हानेको छैन। यता मैले अघि राखेँ, जुन ठाउँमा चाहिँ त्यहाँ अराजक झुन्डहरूले अलिकति त्यहाँ उहाँलाई फर्काउने क्रममा त्यहाँ भयो, त्यो ग्यास त्यहाँ पुगेको हो। यति मैले राखिसकेपछि अब अरू विषय त सहस्र हिसाबले पनि राखिसक्नुभयो, वीरेशज्यूले राख्नु होला। मैले यति राखेँ, अरू भयो भने पछि जाहेर गर्छु।
आइजी साहब, त्यो जन कमान्डरको जीप समात्या छ छैन? त्यो बुलेट प्रुफ जीप हो कि सामान्य?
त्यहाँ छ, बुलेट प्रुफ होइन। इटरीबाट समातेर ड्राइभर पनि नियन्त्रणमा ल्याएको छ, तर इटरीमा त्यो गाडीमा उहाँ जानु भएको छैन भन्ने पनि निस्केको छ। मैले यति भने अनुसन्धानमा छ,
ठिक छ, अहिले ठिकै छ, अरू कुरा राख्नु।
अरू मैले भनिनँ।
अब अन्तिममा म थोरै।
गम्भीरतापूर्वक साथीहरूले छलफलमा भाग लिनु। मैले प्रत्येक माननीय सदस्यले राख्नुभएका उठाउनुभएका कुरालाई अत्यन्त सहृदयतापूर्वक, सकारात्मक रूपले र सम्मानपूर्वक ग्रहण गरेको छु। प्रश्नहरू उठाउनुपर्छ, त्यसैका लागि लोकतन्त्र चाहिएको, गणतन्त्र बचाउनु पर्यो भनेर पनि हामी त्यही भएर भनिरहेका छौँ। सरकारलाई प्रश्न गर्ने स्थिति निर्माण गर्नु, सरकारले जवाब दिनुपर्छ, किनभने सरकार उत्तरदायी हुनुपर्छ भनेकै उत्तर दिने भन्छ, जवाब दिने। त्यसकारण सबै जति विषय उठेका छन् जिज्ञासाका रूपमा, सुझावका रूपमा, प्रश्नका रूपमा, मैले सरकारले यसलाई अत्यन्त सहृदयतापूर्वक लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि सम्मानित समितिले आमन्त्रण गरेको हो। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी सबैलाई जानकारी छ, अहिले बिमस्टेकको सम्मेलनमा भाग लिइराख्नु भएको छ र यो विषयमा सरकारको पनि धारणा राख्नका लागि सम्माननीय प्रधानमन्त्रीजीले मलाई अराउनु भएको छ। मैले यति पनि जानकारी गराएँ। दुईवटा विषय मूलभूत रूपमा उठेको छ, दुईवटा कोणबाट उठेको छ। धेरै कुरा त सुरक्षा प्रमुखजीहरूले अरू साथीहरूले जानकारी गराइसक्नु भएको छ। दुईवटा कोणबाट प्रश्न उठेको छ। एउटा, यो जे घटना भयो यसको प्रवृत्ति के हो, प्रकृति के हो, गर्न खोजेको के हो भन्ने कुरामा कुरा उठेको छ। यसका बारेमा मैले प्रारम्भमै निवेदन गरिसकेँ। चैत 15 गतेका दिनमा 3 कुनेमा घटना गराएको पूर्व राजा वादी नामका विभिन्न समूहहरू, समर्थक नामका विभिन्न समूहहरूले घटना गरे। त्यसमा कसको कसको संलग्नता छ के छ मैले भनिरहनु परेन, त्यो सर्वविदित भइसकेको विषय छ। यसको एकमात्र उद्देश्य भनेको वर्तमान संविधानलाई फाल्ने हो, च्यात्ने, सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई उल्ट्याउने हो, फाल्ने। यो त्यसो भएको हुनाले प्रवृत्ति के हो, उद्देश्य के हो भन्ने कुरामा हामी दुविधामा बस्नुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। मान्य बुद्धिमानजीले के कुरा राख्नु भएको छ, संविधान परिवर्तनशील छ, बदल्न सक्छ, बदलेर यो व्यवस्थाको विकल्पमा अर्कोमा जान सकिन्छ, व्यवस्था निर्विकल्प हुन्नन् भनेर आफ्नो कोणबाट राम्रोसँग प्रस्तुति गर्नुभएको छ। उहाँले ठिकै भन्नुभयो, 24-25 वर्षदेखि मेरो पनि मान्यजीसँग सङ्गत छ। हजुरहरू सबैलाई जानकारी छ कि छैन, हामी पहिला पहिला अनरेबल वाइजम्यान भन्थ्यौँ उहाँलाई। बुद्धिमान भनेको वाइजम्यान नै हो, उहाँ नाम मात्रै वाइज होइन, मानिस पनि बुद्धिमान हो, वाइजम्यान नै हो।
हो, उहाँको नामै असली नाम वाइजम्यानै थियो।
उहाँले आफ्नो कुरा राख्नुभएको छ। खालि मेरो एउटा आग्रह उहाँलाई के मात्रै छ भने चारवटा कुरा बदल्न पाइँदैन संविधानमा भन्नुभयो, आफैले भन्नुभयो।
उहाँ आफैले भन्नु।
त्यसमा के के हो भने अहिलेको संविधानको धारा 274 के भन्यो भने संविधान संशोधन गर्दा पनि है जबरजस्ती आतङ्क गरेर फाल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा त पछिका भए, संविधानलाई विधिवत संशोधन गर्दा पनि नेपालको सार्वभौमिकता फेर्न पाइँदैन, भौगोलिक अखण्डतालाई परिवर्तन गर्न पाइँदैन, स्वाधीनतालाई परिवर्तन गर्न पाइँदैन र जनतामा निहित सार्वभौम सत्ताका विरुद्धमा संविधान बनाउन पाइँदैन भनेको छ। यो लडाइँ के हो? एउटै लडाइँ के हो भने राजतन्त्रका ठाउँमा गणतन्त्र किन ल्याउनु पर्यो भने नेपालका राजाले जनतामा निहित सार्वभौम सत्ता मान्न तयार भएन। 47 सालको संविधानमा हामीले लेख्यौँ सार्वभौम सत्ता नेपाली जनतामा छ भन्यौँ। 47 सालभन्दा पहिलेको संविधानमा त त्यो पनि लेख्न पाइएन नेपाली जनताले। 47 सालमा त्यो लेख्यौँ तर राजा त्यो मान्न तयार भएनन् र जनतामा निहित सार्वभौम सत्ता आफ्नो हातमा लैजाने प्रयत्न गरेका कारणले यो देशमा गणतन्त्र आयो र अहिलेको प्रयत्न त्यसको पुनरावृत्ति हो। जनतामा निहित सार्वभौम सत्ता फेरि कुनै एउटा जन्मका आधारमा
उत्तराधिकार।
आफूमा सार्वभौम सत्ता निहित गर्ने उद्देश्य जब अगाडि बढ्यो त्यहाँनिर गणतन्त्रको जन्म भयो। त्यसो भएको हुनाले एउटा कुरामा कन्फ्युज नहौँ। राजतन्त्रमा, नेपालको राजतन्त्रमा, नेपालको राजतन्त्रको कालखण्डमा कहिले पनि नेपाली जनतामा सार्वभौम सत्ता निहितलाई स्वीकार गरिएन। त्यसकारण मुलुक गणतन्त्रमा गएर 72 सालको संविधान बनिहाल्यो। मैले यति मात्रै निवेदन गरेँ। त्यसकारण जनताको सार्वभौम सत्ता खोज्न पाइँदैन, यसमा हामी प्रष्ट हौँ र यो प्रयत्न जनतामा निहित सार्वभौम सत्ता खोज्ने प्रयत्न, मैले यति निवेदन गरेँ। अर्को कुरो, जनतामा असन्तुष्टि छ, आक्रोश छ, आक्रोशको असन्तुष्टिको अभिव्यक्ति भएको हो भन्ने कुरा साथीहरूले उठाउनु भएको छ। हामीले राम्रो गर्न कोसिस गरिराखेका छौँ, राम्रो गरिराखेका छौँ, तथापि गर्नुपर्ने जति राम्रो हुन सकेन, कमी होला, कमजोरी होला, त्यो स्वीकार्न कुनै अप्ठ्यारो छैन। तर घरमा फोहोर भयो, घरमा मुसा पस्यो भने मुसा लखेट्ने, फोहोर सफा गर्ने हो कि घरमा आगो लाउने हो? के हो विकल्प? त्यो विकल्पको छनौट पनि यही गरिमामय संसद र यो गरिमामय संसदको अङ्ग सानो संसद, यही गरिमामय सदनले समितिले तय गर्ने। घर फोहोर भयो, दुईटा विकल्प छ नि त, एउटा त सफा गर्ने विकल्प छ, अर्को आगो लाउने विकल्प छ। आगो लाउने हो कि सफा गर्ने हो? त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सफा गरौँ, आगो लाउने विकल्प हुन सक्दैन। एकछिनका लागि मुसासँग रिस उठ्यो, मुसासँग रिस उठ्यो भनेर आगो लाउने हो त? फोहोरसँग रिस उठ्यो भने घरमा आगो लाउने विकल्प हुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका कमी कमजोरीलाई यसै व्यवस्थाका मार्फतले ठिक गर्दै लाने, त्यसमा बन्देज छैन त। सरकारमा चित्त बुझेन, मन्त्रीहरूमा चित्त बुझेन त सरकार परिवर्तन गर्नु कसले रोक्या छ? प्रतिनिधि सभाको बहुमतले सरकार परिवर्तन गर्छ, 5 वर्षभित्रै गर्छ। त्यहाँनिर थोरै कठिनाइ भयो, अङ्कगणितका कारणले कठिनाइ भयो। प्रत्येक 5 वर्षमा त जनताले निर्णय गर्छ, जनताको निर्णयले सरकार परिवर्तन गरे भयो, संसदको निर्णयले सरकार परिवर्तन गरे भयो, मन्त्री परिवर्तन गरे भयो। त्यो सुविधाबाट यो लोकतन्त्रले गणतन्त्रले वञ्चित गरेको छ र छैन नि। तर व्यवस्थै म परिवर्तन गर्छु, जनतामा निहित सार्वभौम सत्ता फेरि लगेर कुनै एकजना मानिसमा निहित गर्छु भन्ने कुराले ठिक ठाउँमा पुर्याउँदैन। यति राजनीतिक कुरामा हामी प्रष्ट भयौँ भने अरू सबै कुरालाई सजिलो ढङ्गले हामी अगाडि बढाउन सक्छौँ। यदि राजनीतिमा अल्मलियौँ, यसो हो कि त्यसो हो भन्ने ठाउँमा गयो भने यस्ता घटनाहरू झन् बढी बढ्ने खतरा रहन्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने एउटा कुरामा प्रष्ट हुँ, जनताको सार्वभौम सत्ता खोज्न पाइँदैन। लडाइँ नै त्यसैको हो, त्यसैका लागि गणतन्त्र चाहियो, त्यसैका लागि गणतन्त्र ल्याएको। यो सार्वभौम सत्ता खोज्ने जति प्रयत्न हुन्छन् त्यो प्रयत्नको कडाइका साथ मुकाबला गर्नुपर्छ। म यति आग्रह गरेँ। अब प्रदर्शनमा त्यो ठाउँ छनौटको कुरा साहित्यले उठाउनु भएको छ। छनौट गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो ठाउँ संवेदनशील ठाउँ किन छनौट गरियो भन्नुभएको छ। दुई दुईवटा प्रदर्शनका कार्यक्रम एकै दिनमा किन आयोजना गरियो भन्नुभएको छ। धेरै कुरा सुरक्षा प्रमुखहरूले जानकारी गराइसक्नु भएको छ। म के आग्रह गर्न चाहन्छु भने मैले प्रारम्भमै निवेदन गरेका थिएँ, दुवै प्रदर्शनकारी समूहले अथवा समाजवादी मोर्चाले पनि र तीन कुनेमा भएको प्रदर्शनले पनि हाम्रो कुनै खालको अशान्ति हुँदैन, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, आफ्ना कुरा भन्छौँ, मञ्च बनाउँछौँ, आफ्ना कुरा भन्छौँ, घर जान्छौँ भनेर पटक पटक आश्वस्त गरे। जिल्ला प्रशासन कार्यालयमा, प्रहरीमा, सबै ठाउँ।
झुक्क्याइहाले,
तर
डाँटिहाले
अशान्ति मात्रै गर्नु भएन, वितण्डा मचाउनु भयो।
दिपक थापा।
त्यसो भएको हुनाले मैले यसरी नै लिइदिन हुन आग्रह गर्न चाहन्छु। अशान्तिको
होइन, त्यही ठाउँ छनौट चाहिँ उपयुक्त हो कि होइन भन्ने कुरा चाहिँ त्यो ठाउँ
पहिला पनि त्यो ठाउँमा हुने गरेका थियो, अब यसको पुनरावृत्ति हुँदैन।
हो, बस त्यो चाहियो हामीलाई आश्वासन।
हो,
यस कसरी आश्वस्त गर्नुहुन्छ भन्दा अब यस्ता खालका विषयहरूमा यी घटनाहरूको पुनरावृत्ति हुने गरेर काम गरिँदैन।
निर्णय गर्नेले नगर्नलाई सजिलो भयो।
अब अघि तस्करीको पनि कुरा उठाउनु भएको छ। सरकारले काम गर्ने सन्दर्भमा म के मात्रै आग्रह गर्न चाहन्छु भने तस्करीको त हामी चेन ब्रेक गर्ने गरेर काम गरिरहेका छौँ। भर्खरै 25 करोड नेपाली रुपियाँ बराबरको वैदेशिक मुद्रा फेला परेको छ। मलाई लाग्छ नेपालको यो तस्करीको इतिहासमा
भोजन गरेको छैन।
पहिलो रेकर्ड होला। तर मलाई कहिलेकाहीँ यसो भन्न पनि मन लाग्छ, 25 करोड रुपियाँ फेला पर्यो, एकजना मान्यजीले संसदमा के प्रश्न उठाउँदै हुनुहुन्थ्यो भने 25-25 करोड फेला परेको छ, सरकार कहाँ गएको छ भन्दै। अब हेर्ने कसरी भन्ने कुरा हो।
फेला पार्न कहाँ गयो?
25 करोड फेला पर्यो, 25 करोड फेला मात्रै परेन कि त्यो 25 करोड कसको हो भन्ने पनि थाहा भएको छ। र यसले तस्करीको चेन ब्रेक गरेको छ, तोडेको छ। अब यसलाई हेर्ने कसरी, सरकार कहाँ गएको छ भनेर हेर्ने हो कि सरकारले कमसेकम तस्करीको चेन ब्रेक गर्ने काम गर्यो एउटा भए पनि भन्ने रूपले हेर्ने हो भन्ने कुरा।
चेनै पुरै तोड्यो र
चेन भनेको लामो हुन्छ, त्यसको एउटा कडी टुट्यो नि त,
त्यो चाहिँ।
त्यसले एउटा कडी टुट्ने बित्तिकै अर्को कडी पनि टुट्न सक्ने भयो। जे होस् चेन नै रहेछ नि त भन्ने म निवेदन गर्न चाहन्छु। अब अर्को कुरा के छ भने बल प्रयोगको विषयमा म के मात्रै निवेदन गर्न चाहन्छु भने त्यसका पनि दुईटा पाटा छन्, दुई कोणले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा कोण के छ भने त्यो ठाउँमा तीन कुनेमा व्यापक रूपले भौतिक संरचनाको नोक्सानी भयो। म एकदमै मेरो आदरणीय नेता पनि मित्र पनि माननीय राजेनजीले पनि कुरा उठाउनुभयो, अरू साथीहरूले पनि कुरा उठाउनुभयो। उहाँहरूकै पार्टी कार्यालयमा, नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आफै पुगेको छु। कति ध्वंस भएको छ, कति ध्वस्त भएको छ मलाई थाहा छ। त्यसरी नै आगलागी भएका घटनाका कुराहरू, गाडीमा आगलागी भएको, मोटरसाइकलमा आगलागी भएको, ठाउँ ठाउँमा सार्वजनिक सम्पत्तिमा आगलागी भएको, निजी भवनहरूमा आगलागी भएको, पार्टी कार्यालयहरूमा तोडफोड आगलागी भएको, सञ्चार गृहहरूमा तोडफोड भएको, यी व्यापक कुराहरू त अघि नै मैले प्रस्तुत गरिसकेँ। भौतिक रूपले व्यापक क्षति। अब यसको पनि दुईटा पाटो के छ भने बल प्रयोग गर्ने क्रममा अत्यधिक बल प्रयोगले जनको क्षति बढी भयो भने कुन कोणबाट कुरा उठ्ने गर्छ भने भौतिक क्षति भयो भयो, त्यो भौतिक क्षति त फेरि बनाउला, तर जुन जनको क्षति भयो उनीहरूलाई फर्काउन सकिन्छ त भन्ने पनि प्रश्न उठ्ने गर्छ। होइन, जनको क्षति थोरै कम हुने गरेर काम गरौँ त भन्दा किन बल प्रयोग भएन भन्ने कुरा उठ्छ। त्यसकारण काम गर्न बडो कठिन हुँदो रहेछ। मेरो त यो 8 महिनाको मात्रै अनुभव हो। पुरानो अनुभवी साथीहरू पनि यहाँ हुनुहुन्छ, यही मन्त्रालयमा बस्नुभएको, उहाँहरूलाई ज्यादा जानकारी होला गृह मन्त्रालयको यो समस्या। बढी बल प्रयोग गर्दा पनि प्रश्न उठ्ने, कम जनको क्षति होस् भन्दा पनि प्रश्न उठ्ने, यो निरन्तर भइराखेकै छ। यही रूपले बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हो, केही सीमाहरू छन्, केही लिमिटेसनहरू छन्, सरसामानको कुरा, अनि चाहिँ त यो यस्ता खालका वितण्डाहरू, उपद्रवहरू, आपराधिक घटनाहरू समूहगत रूपले सङ्गठित रूपले गरिने क्रममा हाम्रा स्रोत साधनहरूका सीमितताहरू छन्। तर मैले सीमितता छ भनेर हामीसँग केही पनि छैन, हामी चाहिँ त नियन्त्रण गर्नै सक्दैनौँ, नागरिकको जीवधनलाई सुरक्षित गर्न सक्दैनौँ भन्ने बिल्कुल होइन। हामी सक्छौँ, यही सीमिततामा पनि हामी गर्छौँ। कुनै बेला एउटा उपद्रवी समूहले केही घटना गराइहाल्यो भनेर सरकार आत्तिँदैन, तर्सिँदैन। बरु हामी योभन्दा मजबुतीका साथ जनताको, नागरिकको, धनजनको चाहिँ त सुरक्षा गर्ने कुरामा हामी कटिबद्ध भएर लाग्छौँ। हो, सीमितता छन्, तर त्यो सीमितताले हामी चाहिँ त सक्दैनौँ भन्ने होइन, सक्छौँ। बजेट बनेको छ आर्थिक वर्षको, बजेटले जे दिएको छ त्यही पाउने हो। अब अर्को बजेट बनाउँदाखेरि यो कुरालाई फेरि गम्भीरतापूर्वक ल्याउँला र हाम्रा जुन सीमितताहरू छन् त्यसलाई फराकिलो ढङ्गले चाहिँ त शान्ति सुरक्षा कायम गर्न सक्ने गरेर अगाडि बढाउँला। राष्ट्रिय अनुसन्धान विभागले पहिला कसलाई जानकारी दिन्छ, सम्मान्य प्रधानमन्त्रीजीलाई दिन्छ कि गृहमन्त्रीलाई दिन्छ भनेर सोध्नु भएको छ। दुवैलाई दिन्छ, दुवैलाई दिन्छ, आवश्यकता अनुसार दिन्छ। कतिपय कुरा सम्मान्य प्रधानमन्त्रीजी र प्रधानमन्त्रीको कार्यालयसँग सम्बन्धित हुन्छ, कतिपय कुरा गृहसँग सम्बन्धित हुन्छ, आवश्यकता अनुसार दिन्छ, राम्रैसँग दिन्छ। निष्पक्षताको प्रश्न उठाउनु भएको छ। म एउटा कुरा आग्रह गर्न चाहन्छु। आपराधिक घटनाहरू भएका छन्, घरमा आगो लगाएर जिउँदै मान्छे जलाउने काम भएको छ, त्यहाँ उपस्थित भिडलाई उस्काहट गरेर, दुरुत्साहन गरेर संसद भवन कब्जा गर्ने लगायतका विभिन्न मुलुकका संवेदनशील ठाउँहरू कब्जा गर्ने खालका अभिव्यक्तिहरू दिइएका छन् र मुलुकलाई जुन ढङ्गले क्षति पुर्याउने उद्देश्यका साथ त्यहाँ काम गरिएको छ, यो सबै कुरामा निष्पक्ष छानबिन हुन्छ, निष्पक्ष अनुसन्धान हुन्छ। प्रत्येक व्यक्तिले त्यहाँ गरेका गतिविधिहरूलाई एक एक गरेर हेरेर केलाएर छानबिन हुन्छ, अनुसन्धान हुन्छ र त्यसरी छानबिन र अनुसन्धान भएपछि प्रचलित कानुन बमोजिम कारवाही अगाडि बढाइन्छ। त्यसकारण कसलाई किन थुनियो, कसलाई के मुद्दा लगाइयो, मेरो प्रश्न कुरा छ। कुनै मानिसलाई बिना प्रमाण, कुनै मानिसलाई बिना आपराधिक संलग्नता मुद्दा चलाइँदैन, दुःख दिइँदैन, तर संलग्न भएका मानिसलाई कानुन बमोजिम कारवाही गरिन्छ, कुनै हालतले छोडिँदैन। यसमा सरकार प्रष्ट छ, म प्रष्ट छु। आयोग गठन गर्ने कुरामा पनि मान्य सदस्यहरूले, साथीहरूले प्रश्न उठाउनु भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने विषय निष्पक्षता, निष्पक्ष रूपले अनुसन्धान छानबिनको सवाल हो। आयोजकको थाहा नभएको भए, घटना कसरी भयो थाहा नभएको भए, यो गर्नुको दुराशय के हो, उद्देश्य के हो, दुरुत्साहन किन भयो, कसरी भयो भन्ने कुरा थाहा नभएको भए, प्रारम्भदेखि नै भएको के हो त भनेर बुझौँ भनेर आयोग गठन गर्दा पनि हुन्थ्यो। आयोजकको हो थाहा छ, दुरुत्साहन कसरी गर्यो थाहा छ, उस्काहट कसरी गर्यो थाहा छ, कुन घर जलाइयो थाहा छ, कसरी मान्छेलाई जलाएर मारियो थाहा छ, कुन कुन पार्टी कार्यालयमा ढुङ्गा हानियो थाहा छ, आगो लगाइयो थाहा छ, कुन कुन सञ्चार गृहमा आक्रमण गर्यो थाहा छ, त्यसमा को को मान्छे संलग्न थिए भन्ने कुरा पनि केही थाहा भइसकेको छ, केही थाहा गर्न बाँकी छ, त्यसको छानबिन र अनुसन्धान भइरहेको छ। त्यसो भएको हुनाले यो एउटा नितान्त आपराधिक घटना, यो राजनीतिक घटना होइन। म एकचोटि फेरि करबद्ध रूपले प्रार्थना गर्न चाहन्छु माननीय सभापति मार्फत यो सम्मानित समितिमा, यो आपराधिक घटना हो, यसलाई राजनीतिक घटनाका रूपमा हेरेर यो भएको किन हो, कसले गरे हो, यो राजनीति हो कि गैर राजनीति हो भन्ने भ्रममा जान थाल्यौँ र त्यो कोणबाट न्यायिक आयोगको बारेमा अगाडि बढ्यौँ भने हामी बिल्कुल गलत ठाउँमा पुग्छौँ। यो कुनै राजनीतिक घटना होइन। एकपटक फेरि निवेदन गर्छु, कुनै राजनीतिक दर्शन, आदर्श, चेतना, मान्यतामा भएको घटना होइन, आपराधिक घटना हो। आपराधिक घटनालाई राज्यले आपराधिक रूपमा हेर्नुपर्छ, सम्मानित सदनले पनि आपराधिक रूपमा हेर्नुपर्छ। यदि यसलाई हामीले राजनीतिक घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊँ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उसका आँट गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो। राज्यले जसरी सबै अपराधका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ र अपराध गर्ने मानिसहरूलाई न्यायको कटघरामा ल्याउँछ, कानुनभित्र ल्याउँछ, त्यही ढङ्गले यसमा अनुसन्धान निष्पक्षतापूर्वक अगाडि बढेको छ। बरु म निवेदन के गर्न चाहन्छु मान्य सभापति महोदय भने मार्फत सम्मानित समितिमा भने अनुसन्धानमा सघाउने कुरा, यसको निष्पक्षतालाई सूक्ष्म ढङ्गले हेर्ने कुरा आज मात्रै होइन, जति पटक सम्मानित समितिले मलाई बोलाउँछ म त्यति पटक आउन तयार छु। जे जे इस्युका बारेमा छलफल गर्न छ म गर्न तयार छु। यसको निष्पक्षता हेरौँ, यसको अनुसन्धानलाई सूक्ष्म ढङ्गले हेर्दा भयो, तर यो आपराधिक घटना हो, यसमा राज्यले अपराधजन्य रूपमा नै यसलाई लिएर अगाडि बढेको छ। त्यसकारण त्यही ढङ्गले अगाडि बढ्नका लागि सम्मानित सदनबाट, सम्मानित समितिबाट पनि सहयोग होस् भन्ने पनि म निवेदन गर्न चाहन्छु। मैले केही हाम्रा सीमितताका कुरा गरेँ र अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने सरकार नागरिकको जीवधनको सुरक्षा, सञ्चार गृहको सुरक्षा, सुरक्षाकर्मीको सुरक्षा, मानिसको सम्पत्तिको सुरक्षा गर्नका लागि प्रतिबद्ध छ, कटिबद्ध छ, तयार छ र हामी यस्ता घटनाहरूको पुनरावृत्ति हुन नदिनका लागि पनि चनाखा छौँ। के नयाँ पाठहरू हुन सक्छन्, यसले चाहिँ त थप सरकारलाई नागरिकको जीवधनको सुरक्षा गर्ने, मुलुकको सुरक्षा गर्ने कुरामा थप बलियो भएर राख्नका लागि हजुरहरूका सुझावहरू महत्त्वपूर्ण छन्। यसले हामीलाई मार्गनिर्देश गरेको छ, त्यसकारण धन्यवाद पनि भन्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
104, ब्ल्याङ्क राउन्ड 7 र बाल राउन्ड 18वटा हवाई फायर भएको थियो। गृह मन्त्रालयमा गइसक्यो, एकमुष्ट त्यहीँबाट आएको भएर हामीले त्यो नगरेको हो, यो हामीले गरिसकेको छ। मैले केही कुरा यो समग्र रूपमा अलिकति सुरक्षा फौजको बारेमा हामीले केही जाहेर गर्न चाहेँ। मैले दुई तिनवटा टपिक्स बनाएको छु, जस्तो एउटा सुरक्षा निकाय कर्तव्य र निष्पक्षताको बारेमा पनि मैले केही त्यहाँबाट सुरु गर्छु। हामीले बुझ्नुपर्ने कुरा, सुरक्षा निकाय हामी जहिले पनि जनता र सरकारप्रति वफादार रहँदै राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा कायम गर्ने, सीमा सुरक्षा सुनिश्चित गर्न र अपराध नियन्त्रणमा प्रतिबद्ध रहँदै आएको छ। हाम्रो एकमात्र स्वार्थ भनेको जनताको जीवनको रक्षा र राज्यको स्थायित्व नै हो। त्यस कारणले गर्दाखेरि अस्ति 15 गतेको घटनामा हामी जुन खालको तयारी गरेर हामीले चाहिँ त्यहाँ सुरक्षाको काम कारबाहीहरू गऱ्यौँ, त्यो काम कारबाहीहरूमा हाम्रा सबै सुरक्षा निकायहरूले र सबै त्यहाँ फिल्डमा खटिएकाहरूले राम्रो काम गरेको भन्ने हाम्रो बुझाइ छ र त्यसमा केही कुराहरू तलमाथि छन् भने हामीले आन्तरिक रूपमा छलफल गरिरहेका छौँ र त्यो सुधार हुँदै जानेछ। अर्को यो बल प्रयोग र मानवाधिकार अन्तर्राष्ट्रिय अभ्यास सम्बन्धी कुरामा सुरक्षा निकायले असामान्य परिस्थितिमा अराजकता र संविधान विरोधी गतिविधि नियन्त्रण गर्न बल प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। 15 गतेको घटनामा दङ्गा पहिला भिड हुल र दङ्गाको चाहिँ नियन्त्रण गर्नलाई सुरक्षा फौजहरू त्यहाँ खटिने हुन्छ, तर परिस्थिति एक किसिमको आतङ्ककारी हिसाबमा चाहिँ त्यहाँ फैलिएको हुनाले हामीले सङ्ख्याको कुरा गऱ्यौँ। 4000 जनालाई किन तयारी गर्न सकेन भन्ने कुरामा 4000 जनाको 100वटा भिडमा 40-40 जनाको तोडफोड गर्ने र आतङ्ककारी गतिविधि जस्तो लाग्ने टिम भयो भने त्यो 4000लाई तयार गर्ने तयारी र त्यो तयारी फरक हुन्छ। मैले पनि यो मान्यज्यूहरूलाई यहाँ अवगत गराउन चाहेँ। त्यो खालको प्रवृत्ति हामीले आकलन पनि गरेको हो। आकलन कस्तो थियो भने नर्मल्ली यस्तो सभा हुन्छ, सम्मेलन हुन्छ, त्यसपछि चाहिँ जुलुसमा निस्किन्छ र त्यो समूहको व्यक्तित्व यसरी निस्किन्छन् भन्ने आकलन भएर हामीले तयारी पनि गरेको हो। तर सुरुमै त्यो सभास्थलतिर नगइकन चाहिँ प्रहरीको ब्यारिकेड आइसकेपछि त्यो हिसाबमा भएको हुनाले त्यहाँ केही अलिकति तलमाथि भएको हो। तथापि त्यो दिनको सुरक्षा अवस्थाअनुसार सुरक्षा फौजले गरेको काम चाहिँ ज्यादै न्यून क्षतिका बावजुद पनि हामीले त्यसमा गरेका छौँ। मैले यति जाहेर गर्न चाहेँ। र बल प्रयोग सम्बन्धी सिद्धान्तको पनि कुरा आयो। यसमा आवश्यकता र समानुपातिकमा आधारित भएरै गरेको छ। उक्त दिन हामीले सम्झाइ बुझाइ वाटर क्यानन र अश्रु ग्यास पश्चात हवाई फायर प्रयोग गरेर स्थिति नियन्त्रणमा लिएका थियौँ। यस्तो अवस्थामा प्रश्न उठ्न जायज छ, तर प्रश्नको उत्तर नखोजिकन हामी निष्कर्षमा पुग्नु पनि त्यति विवेकपूर्ण होइन। हामीले संविधान र मानवाधिकारलाई सम्मान गर्दै कम क्षतिमा काम गर्न प्रयास गरेका छौँ। हाम्रो ग्यास गन नै लुटेको छ, संसार सेट पनि खोसेको थियो, पछि प्राप्त भयो। प्रहरीहरूलाई ढुङ्गै ढुङ्गाले प्रहार गरिएको छ, दमकललाई समेत तोडफोड गरियो, जहाँ कि दमकल र एम्बुलेन्सलाई जस्तो सुकै चाहिँ नि समूहहरूले पनि तोडफोड गर्ने प्रचलन र त्यो प्र्याक्टिस हुँदैन। यस्तो अवस्थामा पनि घाइतेहरू र हाम्रै सुरक्षाकर्मीमा समेत एम्बुलेन्स मार्फत अस्पताल पुर्याउन हामीलाई कठिनाइ पर्यो। यो सबै अराजक र आतङ्ककारी प्रकृतिको दङ्गाको चाहिँ परिणाम हो। त्यस कारणले हामीले यसलाई चाहिँ सोही अनुसारले ट्याकल गर्दै गयौँ। दङ्गा नियन्त्रण र न्यूनतम क्षतिमा सुरक्षा निकाय भिड नियन्त्रणलाई विशेष उपकरण र तालिमसहित खटिएको हुन्छ। 15 गते घटनामा हामीले पनि 3 घन्टा 4 घन्टाभित्र स्थिति नियन्त्रणमा एक किसिमको आइसकेको थियो, तर जति पनि त्यहाँ भयो क्षति न्यूनीकरण गर्न हामीले संयम अपनाएर त्यहाँ चाहिँ हामीले काम गऱ्यौँ। सधैँ यो सुरक्षाको बारेमा कम बल प्रयोग गर्दा पनि बढी बल प्रयोग गर्दा पनि प्रश्नहरू उठ्ने गर्छ। तर हामीले समग्र रूपमा हेर्नुपर्दा के हो गर्नुपर्छ भने देशको सुरक्षा स्थिति कमजोर भयो र सानो सानो कुराहरू आफ्नो देशमा मात्रै नभएर अरू देशमा पनि प्रचार प्रसार हुन गयो भने राष्ट्रिय सुरक्षा कमजोरी भयो भने त हामी मिडिया भयौँ, हामी राजनीति गर्ने सरकारवादी प्रतिपक्षी जनता को चाहिँ सुरक्षित हुन्छ त? हामीले यो कुरामा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। हाम्रो देशको कुराहरू, हाम्रो देशको सुरक्षा फोर्स कमजोर भयो अरे, केही कुरा कमजोरी भयो त्यो त हामीले भित्र मिलाउने कुराहरू हो। यस्ता कुराहरू चाहिँ बाहिर जाँदाखेरि राष्ट्रिय सुरक्षामा असर पर्न सक्छ। त्यस कारण हामी सबैले गम्भीर रूपमा पनि बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ हजुरको। अब यो सुरक्षा निकाय पनि आफ्नै अलिकति समस्याहरू छन्, मैले यो पनि राखेँ यो सम्मानित समितिमा। त्यो घटनामा अब 25 जना सशस्त्र प्रहरीको, नेपाल प्रहरीको 50-55 जना यो चाहिँ अलिकति घाइते हस्पिटल उपचार गर्नुपर्ने, डिटेलसम्म लाउनुपर्ने भयो। योभन्दा बढी त कति अरू पनि थिए। यस्तो अवस्थामा हाम्रो कुनै अब राज्य व्यवस्था समिति मानव अथवा जसले चाहिँ मिडियामा, फेसबुकमा, युट्युबमा अन्य मान्छेहरू घाइते हुँदा अरू हुँदाखेरि चाहिँ एक किसिमको सहानुभूति आयो। यो सुरक्षाकर्मीहरूप्रति कसैको पनि सहानुभूति आएन। यो देशकै लागि त 24 घन्टा हामी 24 घन्टा यो सबैजना लडेको हो भने यस्तो कुराहरू पनि हामीले अभ्यास सुरु गर्ने हो कि जबकि उनको पनि मनोबल अलिकति बढोस् र मानवाधिकारका संस्थाहरूले पनि कुनै औपचारिक अनौपचारिक कुनै जस्तो विज्ञप्ति पनि देखिएन र हामीले त्यति घाइते भएको मान्छेहरूलाई एउटा एक किसिमको चाहिँ त्यो सम्मान दिनुपर्छ भन्ने पनि भएन। किन प्रहरीले जहिले पनि राज्यको र जनताको जीवधनकै रक्षाको लागि काम गर्छ। त्यो खालको भ्रममा हामी कुनै मिडियामा आयो भने पर्न पनि हुँदैन जस्तो मलाई लाग्छ। मैले यो आगलागीको सम्बन्धमा मिडियामा आयो त्यो कुरा अघि पनि उठ्यो, पत्रकारको रेस्क्यु गर्न सकेन भन्ने कुरामा यसमा पनि मैले जाहेर गर्छु। एकजना पत्रकार ज्यूसँग मलाई फोन गर्नुभएको थियो, 3:45 गर्नुभएको रहेछ, मैले उठाउन पाइनँ। त्यसपछि उहाँले अर्जेन्ट कल मी भन्नुभयो। त्यसपछि मैले 3:47 मैले कल गरेँ। कल गरिसकेपछि कुरा भयो, त्यहाँ यस्तो छ भनेपछि मैले टोली पठाएँ। मेरो टोली डेस साहबको टोली थियो त्यहाँ नेपाल प्रहरीको। हामी सबैजना त्यहाँ माथिसम्म गयो, 3 तलासम्म सबै सर्च गऱ्यो, चौथो तलामा पुग्यो, त्यहाँ चाहिँ ताला लगाइराखेको रहेछ। त्यसपछि टोली फर्केर आयो। फेरि तल आएपछि त्यो पत्रकार साथीहरू अरू रहेछ, उनीहरू छ माथि नै छ भने। त्यसपछि एमडी कि के रिमाल, प्रेम रिमाल कि के रहेछन्, उहाँसँगै चाहिँ फेरि माथि गयो, फेरि हेरेर आउँदा फेरि फर्क्यो, के अरे फेरि देखेन। फेरि अर्कोचोटि ऊ एक्लै गयो, नछ कि भने एक्लै गयो, धुवाँ त्यस्तो थियो। त्यो बेलामा वाटर क्यानन चाहिँ अघि पनि कुरा निस्क्यो सिनेमा हलमा, त्यहाँबाट वाटर क्यानन आउँदाखेरि वाटर क्याननमा बिचमा आउन दिएन। हामीले ठ्याक्कै स्कर्ट गरेर ल्याउने हो, हजुरले भने जस्तै त्यो चाहिँ आन्दोलन हो भने त्यहाँ चाहिँ स्कर्ट गरेर रिक्वेस्ट गरेर ल्याउन सक्ने अवस्था थियो। त्यो आन्दोलन मात्रै नभएर अलिकति भड्काउपूर्ण भएको कारणले वाटर क्यानन दमकललाई नै चाहिँ आगो लगाउने हिसाबले गर्दा त्यो ज्यान हामीले बचाउन पनि त्यहाँ सकिएन। होइन भने प्रहरीले कहीँ पनि हामीले सशस्त्र प्रहरी बलकै हेर्दाखेरि सब उद्धार गर्नलाई भदौको बाढीमा, त्रिशुलीमा होस्, नारायणीमा होस्, गोकियोको लेकमा होस्, जङ्गलमा होस्, सुरक्षा फौजले मृतकको शव उद्धार गर्न आफ्नो ज्यान माया मारेको अवस्था छ भने त्यो ज्यान त जिउँदै छ भने खबर आएपछि हामी नजाने भन्ने प्रश्नै हुन्न। हामी गएको, त्यहाँ विपदको टिम पनि त्यहाँ गएर चाहिँ खटिएको गरेको थियो, तर त्यहाँ चाहिँ त्यो चौथो तलामा ताला लगाइसकेको थियो। ताला लगाइसकेपछि उसले चाहिँ त्यहाँभित्र हुन्छ भन्ने कुरा पनि भएन र उनीहरू त्यहाँबाट तल आउने बेलासम्म निसासेर सुरक्षा फौजले नै तल आउने बेलासम्म अप्ठ्यारो परेको अवस्था थियो। मैले यति कुरा पनि यहाँ अलिकति क्लियर गर्न चाहेँ। अब एउटा केही सुझाव र अपेक्षा पनि मैले यहाँ राख्छु। यो हामीले अब गृहमन्त्री, हामी गृह मन्त्रालयले चाहिँ प्रहरीलाई यो सामानहरू वर्षौँ वर्ष भइसक्यो यो दिनुपर्छ भन्ने कुरामा सुरक्षा राष्ट्रको एउटा प्रायोरिटीमा पर्नुपर्छ। त्यो पर्नको लागि अहिले मैले अनुरोध गरेको चाहिँ यहाँ अब यो बजेटको पनि समय आएको छ। यो बजेटको समयमा कम्तीमा अहिले भएका कमी कमजोरीहरू, ह्युमन कमी कमजोरीहरू व्यक्तिगत इन्टेन्सनले कुनै पनि कमी कमजोरी भएको छैन। टेक्नोलोजीको कारणले र साधन स्रोतको कारणले चाहिँ धेरै कुराहरू हामीले भने जस्तो गर्न सकेको छैन। त्यसले गर्दाखेरि ह्युमन राइटदेखि अन्य कुराहरू पनि समस्या आउने हुन्छ। त्यो अवस्थामा हाम्रो मान्छेहरूलाई काम गर्नलाई चाहिँ फुल्ली रूपमा ढुक्क भएर गर्न सक्दैन। त्यो त्यसरी चाहिँ गाडी लिएर हान्न आउँदाखेरि हाम्रो ब्यारिकेड गाडीको चाहिँ एउटा राइट कन्ट्रोलको ब्यारिकेड भइदियो, त्यो आफै ठोकिन्थ्यो, आफै ठोकेर जान्थ्यो। त्यो बेलामा चाहिँ त्यस्तो चिजहरूमा प्रायोरिटी दिने कि नदिने, आखिर हामी सबै सरकार भनेकै सरकार, प्रतिपक्ष, जनता, नागरिक, मिडिया सबै नै हो। त्यसकारण यसको लागि सबैले एकजुट भएर यो समितिले औपचारिक रूपमै प्रहरी सङ्गठनहरूलाई साधन स्रोत सम्पन्न गरिदिनुपर्छ, के के गरिदिनुपर्छ हामीले लिस्ट पनि पठाएको छ। त्यो लिस्टसहित यहाँबाट निर्देशन गइदियो भने प्रहरीहरूले पछि पछिसम्म पनि यो सम्झिने वातावरण हुन्थ्यो भनेर सभापतिज्यू लगायत मान्य आदरणीय मान्यज्यूलाई मैले यो पनि जाहेर गरेँ। र काठमाडौँको जनशक्ति नेपालमा कस्तो रहेछ भने नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर 198 जना रहेको रहेछ, तर काठमाडौँमा मात्रै 17,440 प्रति वर्ग किलोमिटर रहेछ। भनेको सुरक्षा संवेदनशीलता त्यस्तो छ। सेक्युरिटीको हामीले दरबन्दीहरू माग गरेको छौँ, यो चाहिन्छ या किन चाहिन्छ भने भोलि व्यवस्था विरोधी गतिविधि हुन्छ, भोलि यस्तै खालको चाहिँ अराजक गतिविधि होला, जनताको नागरिकको सुरक्षा गर्नलाई यस्तै गरी हजुरले प्रश्न उठाउँछ। हजुरको यो प्रश्न उठाउनु स्वाभाविकै छ, यो हामीले गर्नैपर्छ, हाम्रो कर्तव्य हो। तर त्यस्तो गर्नको लागि ब्याकअपको रूपमा कम्तीमा त्यो सामग्रीहरू त्यस्तो कुरामा पनि अलिकति ध्यान भइदियो र यहाँबाट चाहिँ औपचारिक रूपमै एउटा चाहिँ माग पनि भइदियो भने हामी यसमा आभारी हुने थिएँ। मैले यति जाहेर गरेँ। अब अरू कुराहरू त्यस्तो भयो भने फेरि म के अरे यहाँ।
हुनाले मैले यहाँ बोल्नै पर्छ।
होइन, मन्त्रीले दिनुहुन्छ।
यहाँ यहाँ सुन्नुहोस्, यहाँ म बोलिहाल्छु, यति अधिकार त पाउन। के भयो त? मिटिङमा आएर अलिकति लागेको कुरा काटिसकेपछि थप्ने कुरा अधिकार पाउँदैन, म बैठक नबस्ने त अर्थ के हुन्छ?
होइन, त्यो भनेकै छैन, तपाईँले कुरा राखिरहनु भएको छ मान्यज्यू, फेरि कुरा कुरा भन्नु न।
यहाँ राखिसक्छु, तर फरक विषय आयो नि त। मलाई इमोसनल नबनाउनुहोस्, बिस्तारो मैले राख्छु, बुदामा राख्छु, इमोसनल नबनाउनुहोस्।
तर अब तर के हो भने समय दिएको छ, डाइरेक्ट इन्टरेक्सन जवाफमा आउँछ।
सभापतिज्यू, मैले सवालको जवाफ गर्नु खोजेको नि होइन, दोहोरी खेल्न पनि यहाँ चाहेको छैन।
ल ल ल कुरा राख्नु न, छोड्नु।
मैले बोल्छु।
अघि तपाईँलाई टाइम दिएको थियो। ल
ठिक छ, ठिक छ। यस्तो कुरा कस्तो हो भने न्यायिक छानबिन समिति शब्द त्यो भएर मैले चाहिँ मन्त्रीज्यू सरकारको खोजेको थिएँ। मन्त्री मान्यज्यूलाई चाहिँ मैले पार्टीलाई सोधेको थिइनँ, सरकारलाई सोधेको थिएँ।
त्यता न
त्यो भएको हुनाले यसरी न्यायिक छानबिन समिति हुँदैन भने न्यायाधीशकोमा हुँदैन, सर्वदलीय छानबिन समिति अथवा मानव अधिकारवादीको नेतृत्वमा समिति बन्न पर्छ भन्ने मेरो फेरि पनि जोड छ। यो प्रश्न कुनै माननीयले दिनु नदिनु होला, सत्तापक्ष माननीयले नदिनु होला, विनम्रताका साथ अनुरोध गर्छु। अर्को विषय बोल्दै जाँदाखेरि हाम्रा उखानहरू चाहिँ महिला पीडित र महिलालाई होच्याउने खालको उखानहरू छन्। यो कुरा यो सम्मानित संसदमा चाहिँ यहाँ उठ्नु हुँदैन, किनभने हामी त्यसको चाहिँ विरुद्धमा हो भने हामी सबै होला नि त। त्यो भएको हुनाले यो विषय फेरि नदोहोरियोस्। आइमाईलाई चाहिँ के ऊ बुढीलाई यो दाइ मलाई नरोक्नुहोस्, मलाई नरोक्नुहोस् दाइ, यहाँ म बोल्छु, मलाई यहाँ नरोक्नुहोस्, तपाईँको दलको बैठकमा रोक्नुहोस्, यहाँ नरोक्नुहोस् मलाई।
ल ल भयो। फेरि आफ्नो कुरा पनि आउँछ केही शब्द।
दलको बैठकमा तपाईँको अधिकार यहाँ छैन। अनि अर्को कुरा मैले यो विषय भयो। अर्को कुरा कस्तो हो भने यो छानबिन समिति हुनुपर्छ, तर न्याय भन्ने शब्द न्यायाधीशको छैन भने त अर्को पनि छानबिन समिति हुनुपर्छ, फेरि जोरदार दिएँ। अर्को कुरा उखान टुक्का महिलाको विरुद्ध भन्दा यो नदोहोरियोस् अब सबैले पनि। अर्को विषय कस्तो हो भने मैले छोटोमै राखिहाल्छु। जुन आन्दोलनको दिन छ त्यो आन्दोलनमा मलाई कस्तो लाग्यो भने दुईटा कुरा, अर्को त हाम्रो बुद्धिमान तामाङजी चाहिँ बौद्ध धर्मसँग सम्बन्धित भयो, हाम्रो त्यहाँको युवा नै हुनुहुन्छ उहाँ चाहिँ के अरे किन धर्म अवलम्बी हुनुहुन्छ, तर पत्ताएन नि त, तपाईँहरूलाई पत्ताएन, बरु 86 वर्षको अरूले नै पत्तायो।
70 वर्ष भइसक्यो, कहाँबाट युवा?
होइन 86 होइन होइन, राजेन्द्र लिङ्गदेन मान्यज्यू त युवा हो नि त उहाँ, त्यो भएको हुनाले तपाईँहरूलाई पत्ताएन, तपाईँहरूले चाहिँ विचार गर्नु होला भन्ने मतलब हाम्रो आदिवासीको एङ्गलबाट मैले तपाईँहरूलाई भने, अनुरोध गरेँ एउटा कुरा। अर्को चाहिँ साधुको हातमा त्यो दिन चाहिँ के अरे ढुङ्गा देखियो कि, साधुको हातमा त बाइबल वेद के पो हुनुपर्थ्यो होला त, त्यसको लागि चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई पनि घाटा छ यस्तो खालको आन्दोलन, यो पनि विचार गरियोस् भन्ने विषय मात्रै राख्दै फेरि पनि अर्को विषय के अरे समाजवादी मोर्चाको कार्यक्रम चाहिँ भोलिपल्ट राख्नु पर्थ्यो, अनुमति दिनु पर्थ्यो भन्ने विषय पनि उठ्यो। यो विषय यस्तो कुरा नगर्नुहोस्। हाम्रो समाजवादी मोर्चाको हाम्रो के अरे यो कार्यक्रम चाहिँ अगाडि नै स्वीकृत भइसकेको हुनाले यो विषय पनि नउठाउन नै राम्रो हुन्छ भन्ने कुरा हुन्छ। तर मैले पार्टीलाई क्वेसन राखेको होइन, सरकारलाई भएको हुनाले यस्तो खालको दुस्साहस नगर्नु होला भन्ने विषय पनि राख्छु।
धन्यवाद मान्यज्यू।
धन्यवाद।
तपाईँले
प्रसङ्ग उठ्यो। यदि भ्रिकुटी मण्डपमा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप हुन्थ्यो भने, त्यहाँ जीवधनमा क्षति पुग्थ्यो भने सरकारले निश्चित रूपमा न्यायिक आयोग गठन गर्नु पर्थ्यो। तर हामी यहाँ भएका उपस्थित भएका कोही पनि दुई मतमा छैनौँ कि त्यो दिनको घटना सामान्य होइन, त्यो दिनको घटना हिंसात्मक घटना हो, नियोजित रूपमा आपराधिक घटना हो र त्यो प्लान गरेर सुरक्षा संयन्त्रलाई असफल पारेर एक प्रकारको चाहिँ अराजकताको स्थिति सृजना गर्न खोजिएको घटना हो भन्ने कुरामा दुई मत छैन। त्यसैले स्वाभाविक रूपमा त्यस्तो घटनालाई, त्यस्तो घटनाको विरुद्धमा शान्ति सुरक्षा कायम गर्न खोज्दा भएका केही कुराहरूलाई ध्यानमा राखेर जसको अहिले पनि गम्भीरतापूर्वक अध्ययन र विश्लेषण र छानबिन भइरहेको छ, न्यायिक आयोगको माग गर्नु उचित हुँदैन। न्यायिक आयोग शान्तिपूर्ण कार्यक्रमहरूमा प्रहरी हस्तक्षेप हुन्छ, प्रशासनले नचाहिने दमन गर्छ भने त्यस्तो अवस्थामा न्यायिक आयोग गठन गर्नुपर्छ। राजनीतिक आन्दोलनहरूमा, शान्तिपूर्ण राजनीतिक आन्दोलनहरूमा दमन हुन्छ भने न्यायिक आयोग गठन गर्नुपर्छ। तर हामी सबै नै त्यो एउटा आपराधिक घटना थियो भन्ने निष्कर्षमा पुगेका छौँ भने सरकारले बिर्सेर पनि त्यस्ता घटनामा न्यायिक आयोग गठन गरिराख्नु हुँदैन। यसले प्रशासनलाई पनि डिमोरलाइज गर्छ र सुरक्षा संयन्त्रलाई पनि डिमोरलाइज गर्छ। हामीले देखेको छौँ नि फेसबुकमा, मलाई बचाइदेऊ बचाइदेऊ भनेर प्रहरी ड्रेस लगाएका प्रहरी जवानहरूले, अधिकृतहरूले ज्यानको भिख माग्नु परेको छ। हामी त 62 63को आन्दोलनमा टियर ग्यास खाएका, ट्याङ्क सामु उभिएर आएका मान्छेहरू हौँ। हामीले आफ्नो नियतका बलले चाहिँ त्यो बेलाको शासन सत्तालाई हराएको हो भन्दाखेरि कुनै त्यो आक्रमणमा हामीले कुनै वर्दीधारीलाई आक्रमण गरेनौँ भन्दाखेरि जे घटना त्यो दिन घट्यो त्यो राजनीतिक प्रकृतिको घटना होइन। त्यस्तो घटनाको जसको गम्भीरतापूर्वक अहिले पनि छानबिन भइराखेको छ भने न्यायिक आयोग गठन गरेर प्रशासनलाई त्यसको गहिराइसम्म पुग्न छानबिन गर्नुबाट रोक्ने, त्यसका मुख्य त्यसको जडसम्म पुग्ने, त्यसको विश्लेषण गर्ने कामबाट रोक्नु हुँदैन। त्यसैले यो कुरामा गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान रहोस्। हामीले माग गर्ने कुरा पनि औचित्यपूर्ण आधारमा मात्रै माग गर्ने हो। कहाँ माग, जहाँ माग गर्नुपर्छ, जहाँ शान्तिपूर्ण आन्दोलनहरूमा, शान्तिपूर्ण प्रदर्शनहरूमा अत्यधिक बल प्रयोग भएर जीवधनको क्षति हुन्छ, त्यहाँ स्वाभाविक रूपमा न्यायिक आयोगको माग गर्नु उचित पनि हुन्छ। हामीले पनि माग गरेका छौँ, भोलि पनि गर्न सकिन्छ। तर जुन घटना आपराधिक छ, जुन घटना राजनीतिक आवरणमा गलत ढङ्गले चाहिँ एउटा विद्रोहात्मक ढङ्गले गएको छ, त्यो घटनालाई अहिले चाहिँ न्यायिक छानबिन आयोग गठन गरेर भनेर चाहिँ त्यसको छानबिनमा बाधा पुर्याउने काम हामीले माग गर्नु उचित हुँदैन। सभापतिज्यू, अर्को कुरा के छ भन्दाखेरि म टु the point आफ्ना कुराहरू भन्छु। तोडफोड र आगजनी गर्छन् भन्ने कुरा प्रशासनलाई जानकारी थियो, जानकारी नभएको होइन, मैले थाहा पाएसम्म। तर त्यसलाई प्रशासनले अलि हलुकासँग लिएको हो वा फोर्सको कमी रहेको हो, त्यसबारेमा तपाईँहरूले थोरै स्पष्ट पार्नुपर्छ यो समितिलाई। यस्ता घटना पछि फेरि पनि घट्न सक्छन् भन्ने विषयमा गम्भीर ध्यान दिनु पर्ला। र एउटा कुरा त के देखियो भने हामीले अनुरोध गरेर समाजवादी मोर्चालाई त्यसको भोलिपल्ट आग्रह गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। दुई दुईवटा प्रदर्शनहरूलाई म्यानेज गर्न सक्ने हाम्रो प्रशासनिक क्षमता पनि छैन र काठमाडौँ त्यति ठुलो ठाउँ पनि होइन।
र एउटा सभा सम्मेलन गर्नको लागि हामीसँग उपयुक्त ठाउँ पनि छैन, किनभने यता पनि सडक रोकेर गर्नु परेको थियो, उता पनि त्यति संवेदनशील ठाउँमा चाहिँ गर भनेर भन्नु परेको थियो। त्यसैले यो कुरालाई भविष्यमा ध्यानमा राखेर यदि शान्तिपूर्ण ढङ्गका आमसभा जुलुस प्रदर्शनहरू हुन्छन् भने एकै दिन फरक फरक नदौडियोस् भन्ने कुरामा प्रशासनले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। अब यो उक्त घटनाको प्रकृति के हो, राजनीतिक दलहरूले विश्लेषण गर्नुपर्ने कुरा सबभन्दा मुख्य कुरा चाहिँ म यो ठान्दछु। उक्त घटना राजनीतिक घटना हो के हो, त्यो घटनाको प्रकृति के हो, त्यसको अलिकति राजनीतिक विश्लेषण गर्नुपर्छ। मेरो विचारमा उक्त घटना राजनीतिक नाममा घटाइएको आपराधिक घटना हो। यो घटना रातारात घटाइएको होइन, यसको पछाडि लामो घटनाक्रमका श्रृङ्खला छन्। यो 15 गतेको घटना राजाको फागुनको स्टेटमेन्टसँग गएर जोडिन्छ। राजाले गएर गोर्खा दरबारको भ्रमण गर्ने, त्यहाँ पूजा गरेर आउने घटनाक्रमहरूसँग जोडिन्छ। यो श्रृङ्खला छ। ज्योतिषीहरूले राजालाई के के भनेर उल्काएका छन् त्यो पनि हामीलाई थाहा छ, को कोले के के भनेको छन् भन्ने पनि हामीले सुनेको छौँ। र एउटा लामो तयारीपछि यो घटना हो। सरकारसँग जनता असन्तुष्ट छन्। मान्य बुद्धिमान तामाङजीको हालत त, उहाँको पार्टीको हालत त माया पनि लाग्छ यस्तो मिल्ने साथीको। कान्छी साथी आएर देखाइदियो ज्ञानेन्द्र अर्कै जेठी साथी पोली पोली भनेर बस्या बसेको जस्तो हालत छ। पत्याउँदैन दादाले।
शब्दै अलि मिलाएर भनिदिनु होला। शब्द
सरी है, यो शब्दको अन्यथा अर्थ नलिनु होला, माने है असंसदीय शब्द अर्थ नलागोस्।
असंसदीय शब्द आयो है।
अर्को ऊ ल्याएर अर्को व्यक्तिलाई राजाले पत्याइरहेका छन्, उहाँहरू चाहिँ राजा राजा भनेर पछि लागिराख्नु भएको छ। राजाले पत्याउँदैन पत्याउँदैन होइन। उहाँहरूले दिएको बाटो त संवैधानिक रूपमा हामीले पनि मानेका छौँ। भन्नुहुन्छ संसदमा हामीले त्यहाँ चाहिँ आपत्ति गरेका छैनौँ नि, तर राजाले के विश्वास भएन हिजोको राजालाई भने, ज्ञानेन्द्र शाहलाई के विश्वास भएन भन्दाखेरि रविन्द्र के राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङले चुनाव लडेर बहुमत ल्याएर अझ दुई तिहाई ल्याएर यो संविधान संशोधन गर्ने बेला त म नै रहन्न भन्ने भयो। त्यसले गड्याङ गुडुङ गरेर विद्रोहको बाटोबाट भए सत्ता कब्जा गर्न सकिन्छ भने गर्ने हो भन्ने आधारमा घटेको घटना हो। त्यो घटना यही राजनीतिक प्रवृत्तिको हो। जेठी श्रीमती श्रीमान श्रीमान भनेर बसेको बसे, कान्छी श्रीमती ल्याएर अँगालो मारेर अगाडि सारिदिइसक्यो, अझै पनि होस चाहिँ आउँदैन साथीहरूलाई, होइन? त्यसैले अझै पनि बडा पतिव्रता देखिनु भएको छ, होइन?
सम्पत्तिको हक चाहिँ ठिकै छ क्या।
उहाँहरूलाई होइन अझै पनि उत्तराधिकारी हामी नै हौँ भन्ने लागेको छ। खैर आफ्नो राजनीतिक विश्वास हो, त्यसमा म टिप्पणी गर्न चाहन्न। तर के हो भन्दाखेरि उक्त घटनाले के देखायो भन्दाखेरि राप्रपाको संवैधानिक बाटोप्रति त्यसलाई विश्वास गरेर त्यसलाई पर्खेर बस्ने पक्षमा ज्ञानेन्द्र शाह देखिएन। त्यसैले हामीले प्रष्ट रूपमा भन्नुपर्ने कुरा केही त सरकारसँग पनि प्रश्नहरू छन्। गणतन्त्र संवैधानिक र राजनीतिक रूपले स्थापित र व्यवहारिक रूपमा क्रियाशील रहेको अवस्थामा कुनै कालखण्डमा राजा रहेको व्यक्तिलाई अहिले पनि राजाको रूपमा सम्बोधन गर्ने, सम्मान गर्ने र त्यही ढङ्गमा व्यवहार गर्ने अधिकार छ या छैन? हाम्रो संविधान र कानुनले त्यो अधिकार कसैलाई दिएको छ र दिन मिल्छ र? गणतन्त्र भएको मुलुकमा श्री 5 महाराजधिराजको संवाद सचिवालय, श्री 5 महाराजधिराजको सचिवालय भनेर सूचना जारी गर्दा सरकारले हेरेर बस्न मिल्छ? त्यसप्रतिको प्रशासनिक र राजनीतिक प्रतिक्रिया सरकारको के हो? ती सूचनाहरू फेसबुकमा राख्दा सरकारले नदेखेको जसरी नहेरेको जसरी बस्न मिल्छ? त्यसैले यी केही गम्भीर प्रश्नहरू उठेका छन्। अहिले पनि श्री 5को सचिवालय भनेर सूचनाको र वक्तव्य जारी गर्ने अधिकार छ वा छैन? त्यसरी सूचना जारी गर्ने र जारी गर्नु नपाउनेलाई कारवाही किन नगरेको? कि त संविधानले त्यो दिन्छ भन्नु पर्यो, दिँदैन भने त्यसको संवैधानिक कानुनी कारवाही त हुनु पर्यो नि। के हो त त्यसको उपचार? आम नागरिक जसरी देश विदेश घुम्ने अधिकार ज्ञानेन्द्र शाहलाई पनि छ, घुम्न पाउनुपर्छ। त्यसरी घुम्ने क्रममा राजाको जस्तो व्यवहार गर्नु संवैधानिक र कानुनी रूपले शुभ छैन कसैलाई पनि। के हिजो हामीले राजा संवैधानिक रूपमै रहेको बेलामा म राष्ट्रपति भन्दै हिँडेको भए के हुन्थ्यो? नपाएको पगरी पाएको मुद्दा लाग्थ्यो होला अथवा राजकाज मुद्दा लाग्थ्यो होला। अहिले गणतन्त्रमा कुनै व्यक्ति हिजो कालखण्डमा राजा छ भने पनि अहिले पनि म राजा रहेछु, मेरो संवाद सचिवालय छ, मेरो सचिवालय छ, अनि उहाँले श्रीमा झोली बक्सिन्छ भन्दै हिँड्ने छुट संविधानले दिन्छ? यो स्वीकार्नुपर्ने अस्तित्व हो। ठिकै छ, एउटा नागरिकको रूपमा ज्ञानेन्द्र शाहलाई त्यति नै अधिकार छ जति हामीलाई पनि त्यो अधिकार छ। अहिले धेरै बुद्धिजीवीहरू पहिलेका सरकारले ज्ञानेन्द्र शाहलाई अति अनियन्त्रित छुट दिएकोले, रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नगरेकोले 15 गते घटेको, 15 गतेको घटना घट्न पुगेको हो भन्दैछन्। यसबारेमा सरकारको भनाइ के छ? अनि प्रहरीमाथि गाडी कुदाउन खोज्दा पनि दुर्गा प्रसाईको गाडी नियन्त्रणमा लिएर उनलाई गिरफ्तार नगर्नुको कारण के हो? उनी किन र कसको लापरवाहीले गर्दा उम्कन सके? सिओ त होइन, त्यत्रो हुलको बिचबाट सुरक्षित रूपले उम्कन कसरी सके? यसको जवाब त प्रशासनले दिनुपर्छ। यदि यी सब घटनाक्रममा ज्ञानेन्द्र शाहको भूमिका र निर्देशन छ भने हालसम्म उनको बयान किन नलिएको? यस सम्बन्धमा छानबिन भइरहेको छ या छैन? तपाईँहरू किनभने गृहमन्त्रीले अरू सबले भनेको र घटनाक्रमका सम्पूर्ण रिपोर्ट, अघिल्लो दिनको रिपोर्ट हेर्दा अब मान्य हाम्रो मेरो मित्र बुद्धिमान तामाङजीले त के राजाले कहाँ गर्नु भनेर भने पनि उहाँ त दरबार जानुभएको होइन, दरबार त नवराजी र दुर्गा प्रसाई गएको, कमान्डर घोषित त्यसपछि भएको। त्यसैले यी सबै घटनाक्रममा यथातथ्य जनताको बिचमा आउनु पर्यो। ज्ञानेन्द्र शाहको भूमिका छ कि छैन? छैन भने नभन्नुहोस्, छ भनेर राजनीतिक रूपमा सङ्केत मात्रै नगर्नुहोस्, छ भने यो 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 भूमिका छ भनेर तथ्य प्रमाण सहित जनताको बिचमा आउनु पर्यो। र त्यसो गर्ने जो कोही होस् भोलि त्यसलाई सरकारले के गर्छ? 15 गते घटना वास्तवमा त्यसको के हो त त्यो भन्दाखेरि मेरो विश्लेषण सुन्नुहुन्छ। 15 गतेको घटना पहिलेका राजाको भूपू राजा ज्ञानेन्द्र शाहको उक्साहटमा भएको सफ्ट कुको प्रयत्न हो। यसको क्यारेक्टर के हो? यसको क्यारेक्टर कुनै संवैधानिक प्रक्रिया होइन, सिद्धिन्ला मेरो संवैधानिक प्रक्रिया होइन, यो सफ्ट कुक हो। सिंहदरबार कब्जा गर्ने, नारायणहिटी कब्जा गर्ने, संसद कब्जा गर्ने, त्यही न हो। अनि सरकारले के हेरेर बसेको? दुर्गाले त सार्वजनिक रूपमा बोलेको त जे जे पाइन्छ हात हतियार सब लिएर आऊ भनेर भाषणै गर्दै हिँडेको छ। त्यसरी हिँड्दै बोल्दै गर्दा पनि छुट दिनुपर्ने हो। त्यसैले यो सफ्ट कुको प्रयत्न यो यही ढङ्गले छोडियो भने यो अन्तिम हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सरकारले यसबारेमा प्रष्ट रूपमा जवाब दिनुपर्छ। र मेरो अन्तिम भनाइ, यी सबै त अरूतिर फर्केर गरिएका प्रश्न भए, ज्ञानेन्द्रतिर होइन, त्यो 15 गते घटना घटाउनेहरूतिर फर्केर र तपाईँ प्रशासनहरूतिर फर्केर गरेको कुरा भयो। अब केही प्रश्नहरूको उत्तर त हामीले आफैतिर फर्केर दिनुपर्छ। त्यो भनेको सरकारले जनताको आकांक्षा अनुसार काम गर्न सकेन भने असन्तोष उत्पन्न हुनु अस्वाभाविक होइन। त्यसैले सरकारले आफ्नो डेलिभरी राम्रो गर्नु पर्यो। सरकारले म राम्रो काम गरिरहेको छु भनेर सरकारमा कहाँ बस्ने प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूले बोलेको कुरामा अहिलेको जनताले विश्वास गर्दैन। अहिलेको जनताले त्यसलाई व्यवहारमा हेर्न खोज्छ। कामले मैले गल्ती गरिदिएको छैन, कामले जनताका आकांक्षाहरूलाई सम्बोधन गरिरहेको छु, जनताका असन्तुष्टिहरूलाई समाधान गरिरहेको छु भन्ने त्यो फिल गराउन सक्नु पर्यो सरकारले। त्यसैले धेरै कुराहरूतिर फर्के पनि केही गम्भीर प्रश्न हामी आफैतिर पनि फर्केका छन्। सत्तामा रहेका हामी दलतिर, हिजो सत्तामा रहेका आज प्रतिपक्षमा रहे पनि हिजो सत्तामा रहेका दलहरू, हामी कोही पनि यी प्रश्नहरूको उत्तर दिनबाट भाग्न सक्दैनौँ। हामी कोही पनि यो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ। त्यसैले गृहमन्त्रीज्यू, यी सबै प्रश्नहरूको चाहिँ एउटा अलिक गम्भीर एउटा उत्तर चाहिँ चाहियो। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेसुकै भए नि हाम्रा साधन स्रोतका कमीहरू छँदैछन्। अस्तिको घटनामा तपाईँहरूले संयमता अप्नाउनु भयो, गृह प्रशासनले संयमता अप्नाएकै हो। केही केही कुराहरूमा कमी रह्यो होला होइन, त्यसैले संयमता, तर संयमता भनेको कमजोरी हुनु हुँदैन। संयमता भनेको अपराधी उम्कने वातावरण बन्नु होइन। र अन्तिममा म त आफै पनि पत्रकार हुँ, भोलि यहाँबाट गइसकेपछि सांसद रहेन भने के गर्छस् भन्दाखेरि लेखेरै बाँच्छु भन्ने विश्वास भएको मान्छे। त्यसैले एकजना पत्रकार साथीको जुन प्रकारले आततायी ढङ्गले हत्या भएको छ, म त्यसप्रति गम्भीर संवेदना व्यक्त गर्छु। अर्को एकजना नौजवान सबिन महर्जन किर्तिपुरका युवाको मृत्यु भएको छ, त्यसप्रति पनि मेरो शोक छ, परिवारप्रति संवेदना छ। सरकारले यथोचित ढङ्गले त्यो सबै कुरालाई सम्बोधन गर्ने प्रयत्न गरेको छ, क्षतिपूर्ति दिएको छ। तर म के भन्छु भने आजको समयमा 10 लाख रुपियाँ पर्याप्त होइन। त्यसैले कमसेकम उनीहरूका परिवारका सदस्यहरूलाई कतै रोजगारीमा लगाउन सकिन्छ भने त्यस विषयप्रति सरकार संवेदनशील हुनुपर्छ र यी घटनाहरूप्रति अलिकति हामीले गम्भीर भएर यसको राजनीतिक विश्लेषण गर्न जरुरी छ। राजनीतिक दलले पनि सरकारले पनि यो अन्तिम होस्, फेरि फेरि यस्तो घटना हुने प्रयत्न जारी छ। म यो सरकारलाई के मात्र भन्न चाहन्छु भने यस्तो प्रयत्न नेपथ्यमा फेरि पनि जारी छ। त्यसैले त्यसलाई प्रशासनिक रूपले मात्र होइन, त्यसलाई राजनीतिक रूपले पनि समाधान गर्ने दिशातिर सरकारको ध्यान जान जरुरी छ। धन्यवाद।